Mommy cheers.
Mummy cheers. मेरो छोरी त।
मलाई पनि मस्त लाग्यो, दामी लाग्यो। धेरै धेरै धन्यवाद दिदी हजुर। सर्ट त तिनवटा किन्ने भयो।
हुन्छ होला, हुँदैन ठुलो।
बिचरा सपिङ गरेर कति खर्च मागेर आफ्नो भएको पैसा पनि सिद्धाएर होइन, केही नभए पनि 40-50 हजारै सकिसकेको थियो होला उसले। अब हामी नहुनेलाई त त्यो पैसा त धेरै ठुलो किनेको ठाउँको लुगाभन्दा त यहाँ राम्रो पनि छ। सो यता चाहिँ पुरानो दोस्ती यारी भेट भयो। त्यहाँ माथि कस्तो मजाले त्यो कागती हो दिदी। बखत यस्तो व्यापार बिजनेस गर्न यस्तो मन चाहिँ छैन के छ?
मिठो।
झन् मिठो।
झन् मिठो है साथीहरू, सबैजना आउनुपर्छ नि।
लक्ष्मीजीको पसलमा अहिले चाहिँ अब आफ्नै मान्छेले लिएछन् भने कस्तो अचम्म, दिदी लिनुभएछ। छोरा, भाइ,
लक्ष्मी दिदी।
ए, त्यहाँ त फोटो सेसन। अब चाहिँ हामी भिडियो खिच्दाखेरि मेघा दिदी टलक्क टल्किने लाइट लिएर आएको थियो। लाइट दिन्छ नि भिनाजु मजाले। कति वाटको कि के रहेछ यो? नमस्ते guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज हामी दिदीको घर जाँदैछौँ, लक्ष्मी दिदीको। माइसा रेडी भएको छिन्। कसरी भन्दा यसरी बेबी हाई भनिदेऊ।
Hi, ready. I get it ready.
I'm ready भन।
I'm ready.
अब म आन्टी घर जाने भन।
Auntie dad.
Aunty जाने। ल okay, let's go, let's go. यी ब्याग भिरेर रेडी भएको छिन्, स्लिपर लाउने रे अनि जाने। ल हामी चाहिँ आइपुग्यौँ साथीहरू। सो यता चाहिँ पुरानो दोस्ती यारी भेट भयो।
दोस्ती यारी भेट भयो हाम्रो, होइन?
बखत र उता। अनि यहाँ फेरि दिदीलाई चाहिँ त्यो फिल्मको हिरो हिरोइन हुन्छ नि, गेट रेडी मेकअप सेकअप नगरी त अनुहार देखाउनु हुँदैन। ओहो, म त यस्तो लुगा लाछु खिच्नै हुँदैन भन्नुभयो। हामी चाहिँ यहाँनिर यी मम्मी छ नि, छोरीले केरा खाइ। जाऊ ठुलो मम्मीलाई अर्को पनि मागेर खाऊ, खान्छौ? खाने बनाना अर्को खान्छौ? अझै अझै खाने? अझै? दिदी केरा छ अरू? जाऊ लिएर आऊ, जाऊ त मागेर लिएर आऊ, जाऊ त। उफ दिनुहुन्छ, जाऊ लिएर आऊ, आफै माग्नुपर्छ त, जाऊ लिएर आऊ।
जाऊ माइसी जाऊ। आन्टी बनाना।
ऊ चाहिँ यहाँ धेरै पछि आयो कि, म चाहिँ आइरहेको थिएँ अनि त्यही भएर उसलाई नयाँ लागिरहेको। ल मागेर ल्याऊ जाऊ। पछि चाहिँ कौसीको खेतीको त खिच्ने कुरै भइहाल्छ जहिले लक्ष्मीजीकोमा। हेर्नु त भन्ने बित्तिकै कस्तो फलेको कि यो डल्ले खुर्सानी, रहरै लाग्दो गरी फलेको होइन बखत? होइन है? वा, यो छिप्पिसक्यो, खाने बेला पनि भइसक्यो। कट गरिदेऊ। त्यहाँ माथि कस्तो मजाले त्यो कागती हो दिदी?
कागती हो।
आमा, खतरा कागती फल्यो। यो चाहिँ के, यो पनि कागती हो?
यो सानो सानो कागती हो, यो ठुल्ठुलो हो, त्यो।
ड्रागन फ्रुट्स पनि राखेको थियो।
छ। मोबाइल
खाउँदै आएको थिएँ, फुटाइ क्या हो मेरो छोरीले। मम्मी मम्मी भन्छ मेरो बाबुले।
अस्ति एक लट खायो, फेरि अब अलिक फुल्दैछ ड्रागन फ्रुट।
ए, खाइ पनि सक्यो?
खाइसक्यो।
ल ल साथीहरू, अहिले अलिकति भयो, पछि खिच्दै गरौँला है। साथीहरू, हामी चाहिँ आइसक्यौँ लक्ष्मी दिदीको चाहिँ यहाँनिर सेकुवा घर रहेछ, बङ्गुरको सेकुवा पाउने ठाउँ है, आइसक्यौँ। सो चिज। ल साथीहरू, यहाँ चाहिँ सेकुवा बन्दैछ है, हेर्न सक्नुहुन्छ।
यो चाहिँ चिकन हो।
यो चाहिँ मटन।
मटन हो। अब यता हुन्छ।
के को? यसरी मोलेर राख्ने कति दिनसम्म?
बिहानै मोल्ने हो नि।
कति दिनसम्म राख्ने यो? बिहान?
कति दिन होइन कि बिहान मोल्ने, बेलुका सकिन्छ।
ए।
त्यस्तो।
भनेपछि व्यापार राम्रै छ नि दिदी? यो पछाडि लान लाग्यो होला।
त्यो अर्डर।
व्यापार कस्तो छ त? तपाईँ चाहिँ कुक हो? हो? हस्। त्यहाँ चाहिँ साथीहरू मासु पसल सँगसँगै होइन, अनि सेकुवा कर्नर पनि आइसक्यो। कस्तो सजिलो प्लस कमाउने दुईटा उपाय, डबल फाइदा होइन दिदी? हो। कमाउने डबल फाइदा। बखत यस्तो व्यापार बिजनेस गर्न यस्तो मन चाहिँ छैन के छ?
छन त छ, अब बिस्तारै गर्नु पर्ला।
जताबाट पनि धोकै हुन्छ होइन, जताबाट पनि धोकै हुन्छ, अनि के गर्न मन लाग्दो हो त, त्यही हो। ल गाइजहरू, यहाँ चाहिँ मिठो मिठो सेकुवा खान आइहाल्नु होला है त, किनभने यो मोनास्ट्रीको एकदमै छेउमा छ यहाँनिर। सो के ल साथीहरू, यहाँ सेकुवा बनाउने चाहिँ यसरी रहेछ यहाँभित्र पुरा दाउरामा होइन। हो।
दिदी खाना त्यत्तिकै घरमा मिठो बनाउने, यहाँ चाहिँ
यहाँ त झन् मिठो हो।
झन् मिठो।
झन् मिठो ल है साथीहरू सबैजना आउनुपर्छ नि।
लक्ष्मीजीको पसलमा अलि चर्को स्वर बोल्नु न।
ल साथीहरू सबैजना आउनु।
यस्तो मजाले है, यस्तो पो रहेछ, मै दङ्ग परेँ देखेर, रमाइलो। साथीहरू, त्यो देखेर तपाईँलाई कस्तो लाग्यो? मलाई त गाउँघरतिर एकदमै प्योर चुलो हुन्छ नि, भट्टी चुलो भन्ने, त्यसको याद आयो र एकदम यो हेर्दा चाहिँ एकदमै रमाइलो पनि लाग्यो। यहाँनिर चाहिँ कहिले भने म र हिमेश सर हुँदाखेरि चाहिँ सँगै हुँदा हामी चाहिँ 1.5-2 वर्ष अगाडि, झन्डै 2.5 वर्ष अगाडि चाहिँ यहाँ एकदम आउने गर्थ्यौँ। यहाँ काँडाघारी नजिकै थियो। अहिले चाहिँ अब आफ्नै मान्छेले लिएछन् भने कस्तो अचम्म, दिदीले लिनुभएछ। अब तपाईँहरू पनि एकदम आउनु होला भनेर भन्न चाहन्छु है। यो एकदमै नजिक छ तपाईँ, म काँडाघारी अहिले नाम राखिसकेको छैन, भर्खर लिएको भएर। यता मोनास्टिक स्कुलबाट यसो हेर्दै आउनुभयो भने लक्ष्मी दिदीलाई चिनिहाल्नुहुन्छ। यहीँ दिदीको काम गर्नेहरू दिदीलाई चिनिहाल्नुहुन्छ है। अझ मुख खिच्दै हेर्दाखेरि अगाडि। ल गाइज, आज चाहिँ यहाँ ड्युको पार्टी हुँदैछ होइन। सो रेडी, ए लक्ष्मी दिदी खाना रेडी हुनुहुन्छ। कति पछि साउनभरि मासु खानु भएन होइन?
अहँ, मैले खाइनँ आज भर्खर।
अब चाहिँ हामी पार्टी गर्दैछौँ। यता बखत, माइसा, म, छोरा, भाइ, लक्ष्मी दिदी।
Mommy.
ए, त्यहाँ त फोटो सेसन भइसक्यो हाम्रो। फोटो सेसन होइन नानी?
अघि नै हो है।
Mommy cheers.
Mummy cheers. मेरो छोरी त चियर्स मम्मी चियर्स भनेर लास्टै चिसो खान्छ कि हो र?
गिलासले सँग।
कति चिसो यार, दाँतै झर्ला।
चेयर्स गरौँ छोरी र मम्मी।
गर cheers.
Yeah.
ये cheers. Baby love it. Yummy चिसो, यमी टेस्टी। ए, जिब्रै खाइदियो चिसोले। ल साथीहरू, भनिहालेँ ड्यु पार्टी छ भनेर होइन। सो यहाँको सेकुवा अघि नै भनिसकेँ एकचोटि पनि, धेरैचोटि खाइएको थियो। अब चाहिँ नयाँ मान्छे, आफ्नै फ्यामिलीको मान्छेले कुनै दिन यस्तो मिठो सेकुवा पाउने ठाउँमा आएर फेरि आफै सञ्चालन गर्लान् भनेर चाहिँ सोचिएको थिएन। एकदम खाइन्थ्यो रुम सरेपछि र अब हिमेश सर उता गएपछि चाहिँ कहिले पनि आइएन। अनि यस्तो रहेछ कि आफ्नै मान्छेले किनेर आउने भनेर पर्खिरहेको जस्तो भयो। चेयर्स गरौँ ल, चेयर्स। तर मैले चाहिँ खाइ पनि सकेँ साथीहरू, एकदम मलाई चाहिँ मिठो लाग्छ यहाँको। यहाँको स्वाद फरक हुन्छ अनि कलर पनि फरक हुन्छ। अरू ठाउँमा सेकुवा कलर यस्तो हुँदैन नि।
Mommy.
छोरी लगाइदिए मम्मीले चेयर्स गरेर पिरो छ, ऊ चाहिँ दिन्छु।
पिरो छ।
आऊ बख खाना। ल साथीहरू, खाइयो पियो, अब चाहिँ लाग्नुपर्छ है, टन्न भयो है। लक्ष्मी दिदीलाई thank you, मिठो मिठो पोर्क खुवाउनु भएकोमा। अब फेरि फेरि आउँदै गर्नुपर्छ होइन।
हस्, फेरि आउनु है।
ल फेरि फेरि खानालाई आउनुपर्छ। बखतलाई कस्तो लाग्यो? मिठो है?
मलाई पनि मस्त लाग्यो, दामी लाग्यो। धेरै धेरै धन्यवाद दिदी हजुर।
धेरै पछि भेट भयो है।
धेरै पछि भेट भयो। अब तपाईँहरूलाई थाहा छँदैछ होइन, अब पहिलाको उहाँ हाम्रो साउनी हो होइन।
बखतको साउनी भनेर दिदी।
साउनी पहिला त
पहिला दिदीकोमै काम गर्थ्यो नि त बखतले होटेलमा, रेस्टुरेन्टमा।
चिनिन्थ्यो होइन, अहिले पनि अब साउनी नै भनौँ होइन, सेकुवा कर्नरको झन् खतरा साउनी।
कर्नरको खतरा कर्नरको साउनी अहिले झन् साथीहरू।
त्यही हो।
दिदी जहिले नि साउनी।
तपाईँहरू पनि आउनु होला, फुल्ली सर्भिस, फुल्ली डिस्काउन्टको साथमा तपाईँलाई पोर्क, मटन, सेकुवा मस्तले खुवाउनु हुनेछ हाम्रो साउनी अथवा आन्टीले।
साउनी अथवा आन्टी हो लास्टमा। ओके गाइस, यहाँबाट चाहिँ हामी घर गयौँ है त, हिँड्यौँ अब। ए बखत छोरी।
त्यहीँ छ, त्यहीँ।
नमस्ते गाइज है। मैले चाहिँ बखत बिष्टको विवाहको कुराहरू तपाईँहरूले पनि सुन्नुभयो होला होइन। मलाई पनि सुनेर चाहिँ नराम्रो लाग्यो र यो कुरा हुन्छ कि जस्तो चाहिँ मलाई पहिला पनि लागेको थियो। मैले उसलाई भनेको पनि थिएँ, भाइ एकचोटि राम्ररी विचार गर्नु भनेर। एकदमै स्याड फर बखत भाइ है। त्यही हो, बिचरा सपिङ गरेर कति खर्च मागेर आफ्नो भएको पैसा पनि सिद्धाएर होइन, केही नभए पनि 40-50 हजारै सकिसकेको थियो होला उसले। अब हामी नहुनेलाई त त्यो पैसा त धेरै ठुलो कुरा हो नि त। हजुर।
Mommy is monkey scary.
Monkey so scary. ल जाउ त दिदीलाई त्यो स्केरी मङ्की हटाइदेऊ भन त, जाउ।
दिदी।
स्केरी मङ्कीलाई फालिदिनु भन है। अनि Very sad for him है, एकदमै नराम्रो लाग्यो। तर के गर्नु, यस्तै छ रित, चल्नै पर्छ संसारमा। जति राम्रो भए नि नराम्रो भए पनि जिन्दगी चलाउनु पर्छ, सो राम्ररी चलाउनु। र अब यति खुसी भएर हामी चाहिँ उहाँ लक्ष्मी दिदीकोमा के अरे खाना गयौँ होइन, त्यो भिडियोहरू पनि मैले हालेको छु होइन। खाना गएको थियौँ, उसको एकदमै अब बिहा हुने भयो भनेर लक्ष्मी दिदीलाई पनि सुनायौँ। लक्ष्मी दिदी भनेर चाहिँ बखतको पहिला काम गरेको ठाउँको साउनी भन्थ्यौँ हामीले, पहिला चाहिँ बखतको साउनी साउनी भन्थ्यौँ। अनि त्यसरी सुनायौँ होइन। अनि त्यसपछि के अरे कतिजनालाई सुनायौँ, युट्युबमा भन्यौँ, खुसियाली बाँड्यौँ, लास्टमा त यो हुन लेखेको रहेछ। र मलाई त कता कता लागेको पनि थियो र मैले बखतलाई भनेको पनि थिएँ, अब किन बिहा गर्दैछ त, ऊ त्यत्रो टल मान्छे, उसले त टलै मान्छे पाउँछ होला, तिमी होचो छौ। फेरि उसलाई सोध सोध भन्दा भन्दै आज यो घटना हुनु पुग्यो, एकदमै नराम्रो लाग्यो। स्याड नहुनु बखत भाइ, खुट्टा भयो जुत्ता कति कति भनेर भन्न चाहन्छु। अरू के भन्नु, यति भन्दै आजको भ्लग्सबाट चाहिँ बाई बाई भन्न चाहन्छु। र बखतको सपिङको भिडियो पनि अलिअलि राखेको छु, अनि हामी घुम्न गएको त्यो मजाले इन्जोय गरेर हेर्नु होला गाइज। आज चाहिँ मेरो एउटा लाइट पनि आउँदैछ, फेरि के को लाइट भन्दाखेरि चाहिँ भ्लगिङ गर्न सजिलो हुन्छ अरे। सो मैले चाहिँ लाइट ल्याएर देखाउँछु तपाईँलाई। म गएँ, 15 मिनट लाग्छ अरे लाइटको लागि। So let's go guys, light लिन जाउँ है त। दिदी घरमा अनबक्सिङ गरौँ ल। भिडियो खिच्न आउँछ नि, अनै राखिदिएको छु, खिच्देऊ त्यत्तिकै। ल गाइज, हामी चाहिँ यहाँनिर भिनाजुको हातबाट अनबक्सिङ गर्दैछौँ। अब चाहिँ हामी भिडियो खिच्दाखेरि मेघा दिदी टलक्क टल्किने लाइट लिएर आएको थियो। सरप्राइज, सरप्राइज रे। मेरो छोरीलाई चाहिँ यहाँ सरप्राइज भइरहेको। यो गाडी नि कति हिँड्छ बाटोमा, बोलेको पनि सुन्न दिँदैन। सरप्राइज बेबी, ताली बजाऊ। ए सरप्राइज।
के हो माइसा?
है भिनाजु? ए।
भिडियो खिच्ने हाँस?
एउटैले लाइट दिन्छ नि भिनाजु, मजाले कति वाटको कि के रहेछ यो?
भिडियो खिच्ने हाँस? हाँस?
एउटैको 3000 भनेपछि त राम्रै त होला त यो है। ल गाइस, कस्तो बोल्छ के बोल्छ त्यो भने भोलि हेर्नु होला। फिट गरेको चाहिँ अब यहाँ देखाउन नमिल्ला, भोलि नै देखाउँला है। त्यति भन्दै आजको लागि चुप्पा, bye bye. Do not forget to subscribe my YouTube channel guys, bye. Fit गर्नु त भिनाजु।
अब हामी जाँदैछौँ होइन, यहाँ कपडा पसलमा हेर्दैछौँ। हेर्नु होला भिडियो मस्तले पाराले, बजेट पारामा।
अरू नि भन्नु न कस्तो? खै म अगाडि जाऊँ कृपया।
राधाको ड्रेस
कृष्णको नि रहेछ। वाह, हुन्छ होला, हुँदैन, ठुलो हुन्छ।
हेरौँ ल, अहिले फर्किँदा हेरौँ ल।
ल साथीहरू, अब तिनवटा चाहिँ मन पऱ्यो होइन, एउटा यो टी सर्ट होइन, एउटा यो टी सर्ट होइन, टी सर्ट त तिनवटा किन्ने भयो। एउटा यो टी सर्ट होइन,
तिन तिनटै छ किन न।
एउटा प्यान्ट। सर्ट पाइएन, सर्ट
तिमीले अस्ति किनेको ठाउँको लुगा भन्दा त यहाँ राम्रो पनि छ।
ल बाँकी देखाउनु।
त्यत्तिकै ल्याएर के गर्नु?
डिस्काउन्ट गर्ने?
एकदम डिस्काउन्ट।